नमस्कार आदरणीय दर्शकवृन्दहरू, मिति 2082 साल श्रावण महिनाको 31 गते शनिबारको दिन श्रीकृष्ण जन्माष्टमी व्रत रहेको छ। भगवान श्रीकृष्णको जन्मोत्सवको खुसियालीमा अष्टमीको दिनभर व्रत बसेर मध्यरातमा भगवानको पूजा आराधना गर्ने चलन रहेको छ। चारवटा विशेष रात्रिहरू अन्तर्गत भाद्र कृष्ण अष्टमीको रात्रिलाई मोहरात्रि भनेर भनिन्छ। त्यस्तै गरेर आश्विन शुक्ल अष्टमीको रात्रिलाई कालरात्रि भनेर भनिन्छ। त्यस्तै गरेर कार्तिक कृष्ण अमावस्याको रात्रिलाई सुखरात्रि अथवा दीपावली भनेर पनि भनिन्छ भने अन्तिम फाल्गुन कृष्ण चतुर्दशीको रात्रिलाई शिवरात्रि पनि भनेर भनिन्छ। दर्शकवृन्दहरू, विशेष गरेर भाद्र कृष्ण अष्टमी भगवान श्रीकृष्णको जन्मतिथि रहेको छ। भगवानको जन्म हुँदा कंसको कारागारमा रहेका पालेहरू भगवानको मायाले मोहित भई बेहोस भएका र सोही बेलामा वसुदेवले श्रीकृष्णलाई सकुशल गोकुल पुर्याएको कुरा एक खालको एउटा आख्यान गरिएको पनि छ। यसकारण यस रात्रिको नाम मोहरात्रि भएको हो। यस दिन सबेरै उठेर नित्य स्नान गरी भगवानको स्मरण गर्दै पूजा स्थल सफा गरी श्रीकृष्ण भगवानको प्रतिमामा आफूसँग भएका सरसामग्रीहरू चन्दन, अक्षता, फुलपाती, पञ्चामृत र भगवानलाई असाध्यै मनपर्ने पीताम्बर वस्त्र साथै तुलसी दलद्वारा पूजा गरी दिनभर व्रत बसी भगवानको जन्म भएको बेला मध्यरातमा असाध्यै खुसियालीका साथ पुनः भगवानको पूजा गरी धूप दीप नैवेद्य गरी रातभर भगवानको सङ्कीर्तन गर्ने यस्तो चलन पनि रहेको छ। दर्शकवृन्दहरू, श्रीकृष्ण भगवानलाई धर्म, भक्तिभाव, प्रेम र न्यायका प्रतीक मानिन्छ। गीता उपदेश दाताको रूपमा रहनुभएको उहाँलाई योगेश्वर र परमपुरुष भनेर पनि भनिन्छ। गीतामा बताइए अनुसार यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। स्वयं श्रीकृष्ण भगवानले बताउनुहुन्छ, जब जब धर्मको ग्लानि हुन्छ त्यो धर्मको रक्षार्थ म बेला बेलामा प्रकट हुने नै छु। परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधु सन्त महन्तको रक्षाको लागि र दुराचारीहरूको विध्वंस गर्ने यस्तो धर्मको रक्षा गर्नको लागि युग युगमा मेरो प्रकट हुनेछ। हो, भगवान प्रकट भएको समय नै भाद्र कृष्ण जन्माष्टमीको रात हो। त्यही दिव्य आगमनको स्मरण हो। दर्शकवृन्दहरू, भगवान श्रीकृष्णको यो जन्मको विषयलाई वैज्ञानिक दृष्टिकोणबाट पनि यदि हामीले हेऱ्यौँ भने यो पर्व भाद्र कृष्ण अष्टमी, रोहिणी नक्षत्र र मध्यरात्रिको योग मिल्दा मनाइने गरिन्छ। रोहिणी नक्षत्रमा चन्द्रमा अत्यन्त चम्किलो र स्थिर ऊर्जा दिने अवस्थामा रहन्छ। यो दिन नित्य स्नान गरी पूजाआजा गरेर दिनभर व्रत बस्दा मानसिक स्थिरता र एक खालको एउटा चाहिँ सक्रियतालाई बढाउने काम गर्दछ। दर्शकवृन्दहरू, उपवासको वैज्ञानिक लाभको विषयमा हामीले विश्लेषणात्मक तरिकाबाट हेऱ्यौँ भने उपवासले पाचन प्रणालीलाई विश्राम दिन्छ। पानी, फलफुल, दुध जस्ता हलुका आहारले शरीरमा ताजगी ल्याउने काम गर्दछ भने यसले एक खालको एउटा मानसिक स्पष्टता बढाएर लिएर जाने काम गर्दछ। त्यस्तै गरेर भगवानका नाममा भजन कीर्तन गर्नाले एउटा स्नायु प्रणालीमा सकारात्मक तरङ्ग पनि उत्पन्न गराउने काम गर्दछ। दर्शकवृन्दहरू, अन्तिममा यस पर्वले दिन खोजेको जीवनको लागि सन्देश भनेको के हो त भनेर भन्नुहुन्छ भने बाह्य सङ्घर्षसँग लड्नुभन्दा अगाडि आन्तरिक कंसलाई जित्नु आवश्यक रहन्छ। धर्म र प्रेमको मार्ग अपनाउँदा अधर्म ढल्दछ भने सङ्कटको गाढा अन्धकारमा नयाँ चेतनाको जन्म हुने गर्दछ। दर्शकवृन्दहरू, आज उनी जगतका आधार, सर्वकल्याणकारी, शक्तिका दाता तथा शान्तिको सागर स्वयं भगवानलाई सम्झिँदै सोही शक्तिसँग एकाकार हुने मौका पाउँदा असाध्यै गर्वको महसुस गर्दै आज भने तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।